पाल्पाको रम्बामा झडप, प्रहरीद्वारा असर ग्यास प्रहार, 6 जना घाइते। पाल्पाको रम्बा गाउँपालिका झडप हुँदा 6 जना घाइते भएका छन् र खसेको भन्दा बढी मत भेटिएपछि विवाद हुँदा झडप भएको हो। घाइतेहरूमा 3 जना सुरक्षाकर्मी र 3 जना मतदाता रहेको बुझिएको छ। रम्बा 5 तानाहुको मतगणना सम्पन्न हुने क्रममा 47 मत बढी देखेपछि विवाद हुँदै बढ्दै गएको थियो। निर्वाचन अधिकृतको कार्यालयतर्फ जान खोज्दा गठबन्धन दलका कार्यकर्तालाई रोक्ने क्रममा झडप भएको हो। पाल्पाका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले 3 जना प्रहरीलाई ढुङ्गा तथा लाठीले हिर्काई घाइते बनाएपछि प्रहरीले असर ग्यास हानेको बताएको छ। उनले थप क्षति हुन नदिन स्थानीय जनता, मतदाता तथा स्थानीय राजनीतिक दलले आग्रह गरेको छ। काठमाडौँ महानगरको नेतृत्वमा 43,000 मतदान निर्णायक। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना जारी छ। पाँचवटै वडाको आधा मतगन्दा मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेन दोब्बर मतले अघि छन्। नेकपा एमालेका उम्मेदवार केशव स्थापित र पाँच दलीय सत्ता गठबन्धनको साझा उम्मेदवार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई मत स्वतन्त्र उम्मेदवार बालेनको दोब्बरले पछि पारेपछि मत परिणामबारे अनेकन आँकबाजी भइरहेको छ। तर चुनावी परिणामलाई यी पाँचवटा वडाले मात्रै निर्णय दिन सक्दैन। काठमाडौँ महानगरपालिका 32 वटा छन् र उहाँले 3,00,242 मतदाता रहेको 1,11,186 जनाले मतदान गरेका छन्। बालेनले दोब्बरले लिड गरेको र चारवटा वडाको आधाभन्दा कम मतगणना हुँदै गर्दा हो। बालेनले काठमाडौँ बाहिरी सहरका मतगणना हुँदा अझै निरन्तर बढ्न सक्ने र भित्री सहर कोर सिटीको मतगणना भन्दा दलीय उम्मेदवारले लिड गर्ने स्थानीय नेता कार्यकर्ता र समर्थन दावी गर्छन्। तथ्याङ्कगत रूपमा हेर्दा खसेको मत काठमाडौँको भित्री सहरको 43,066 छ भने काठमाडौँ बाहिरी सहरको मत 1,42,446 देखिएको छ। स्वयं बालेनले आफूलाई बाहिरी सहरको मत बढी आउने बताउने गरेकाले पनि रैथाने मत कसको पक्षमा खसेको छ भन्ने काठमाडौँ महानगरपालिकाको नेतृत्व चयन गर्ने तर्क गर्नेछन् र तथ्य नजिक रहेको पाउन सकिन्छ। यसैगरी बालेनले जिते 28 किलोको खसी दिने भन्दै बाजी राख्ने यी को हुन्? यति बेला धेरैको ध्यान काठमाडौँ महानगरपालिकामा छ। कारण हो प्रमुख स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको उम्मेदवारी। बालेनले सुरुवाती अग्रता लिएसँगै देशभर यो क्षेत्रको चर्चा चुलिएको छ। यसैबीच उनले चुनाव जित्लान् कि हार्लान् भन्ने चर्चा चुलेका बेला खोटाङमा भने दुईजनाले बाजी नै राखेका छन्। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 का रमेश खड्का र विजय फुयालले कागज नै गरेर बाजी राखेको कागज नै बाहिर आएपछि अहिले उक्त कागज पनि भाइरल बनिरहेको छ। उक्त कागजमा बालेन शाह महानगर प्रमुखमा विजय भए रमेशले 28 केजीको खसी विजयलाई दिने तयार छन्। बालेन शाह हारेमा विजयले 28 केजीको मूल्य भुक्तानी गर्ने कागज गरेका छन्। लौरो चिन्हबाट स्वतन्त्र उम्मेदवार दिएका बालेनले एमाले र काङ्ग्रेससँग उम्मेदवारलाई ठूलो मतान्तरले पछि पार्दै बालेनले लिड गरिरहेका बेला यो बाजीको प्रशंसा बाहिर आएको हो, जुन आफैमा गैर कानुनी समेत परेको छ। यसैगरी एमालेको विरोधपछि भरतपुर महानगरपालिकाको मतगणना रोकियो। चितवनको भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। स्वस्तिक छापका विषयमा विवाद हुँदा मतगणना रोकिएको हो। वडा नम्बर 2 को गणना जारी हुँदा सूर्य चिन्हमा परेको मतपत्रमा स्वस्तिकको मसी केही बढी लागेको मतलाई बदर गरेपछि मतगणनामा विवाद भएको एमालेका युवा नेता अस्मिन घिमिरेले बताउनु भएको छ। पहिला सदर गरेको मतपत्र पछि श्रीमानले बदर गर्नुभयो भने त्यसमा हामीले आपत्ति जनायौं। घिमिरेले भने मुख्य निर्वाचन अधिकृत र गणना कर्मचारीले भूमिका शंकास्पद छ। उनले पहिलो यो विषयको टुङ्गो नलागेसम्म एमालेका केही पनि प्रतिनिधि नबस्ने बताउनु भएको छ। अहिले एमाले जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले मुख्य निर्वाचन अधिकृतसँग कुरा गर्न गएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। बताएको छ। प्रहरी प्रशासनले पनि नियन्त्रण गर्न सकेनन् र 2 देखि 3वटा मतपेटिका लगिएको छ। उनले भने मतदान गरिएका मतपेटिका नै स्थानीय लुटेर सडकमा लगेर फुटाइदिएका छन्। यो स्थानमा शुक्रबार मतपेटिका च्यात्नेदेखि झडपसम्मका गतिविधि भएका थिए र त्यहाँ दिउँसो प्रहरीले दर्जनौं राउन्ड अस्त्र ग्यास हानेको थियो। यो केन्द्रमा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेस र जसपा बीचको गठबन्धनका दलहरूबीच दिनभर तनाव भएको छ। यसैगरी सर्लाहीको दुई गाउँपालिकामा चल्यो गोली। जिल्लाको दुई गाउँपालिकामा प्रहरीले गोली चलाएको छ। प्रहरीले स्थिति नियन्त्रणमा कौडेन गाउँपालिका र चक्रघट्टा गाउँपालिकामा हवाई फायर गरेको छ। मतपेटिका सङ्कलन गरेर राखेको निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका कार्यकर्ताहरूले ठुङ्गामुढा गरेपछि प्रहरीले कौडेना गाउँपालिकामा गोली चलाएको बताएको छ। यसैगरी चक्रघट्टा गाउँपालिका 1 शिवनगरमा पनि मतपेटिका सङ्कलनका क्रममा पार्टीका कार्यकर्ताहरूले बिथोल्न खोजेपछि स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको हो। यसैगरी गठबन्धनकै भयो बेजे 900 पाए जम्मा 12 मत। काङ्ग्रेसको धुलीखेल नगरपालिका 5 दलीय गठबन्धनका उम्मेद्वारको हरिबिजोग भएको छ। काभ्रेको धुलीखेल नगरपालिकामा स्वतन्त्र उम्मेद्वारको अग्रता देखिएको हो र 100 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार वीरबहादुर बस्नेतले अग्रता लिएका हुन्। बस्नेतले नेपाली काङ्ग्रेसको नगर सभापति थिए र उनले गठबन्धनको विरोधमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनै बस्नेतले अहिलेसम्म अग्रता हासिल गरेका छन् र यो 100 मतगणना गर्दा उनले 406 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार अशोक कुमार ब्यान्जुनले 343 मत प्राप्त गरेका छन् भने गठबन्धनका आधिकारिक उम्मेद्वार दया सागर श्रेष्ठले जम्मा 12 मत प्राप्त गरेको पत्रकार मोतीश्याम तिमिल्सिनाले जानकारी दिनुभएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। तारा खसे मतदान केन्द्र सिद्धकालीन माविमा गोली चलेको छ। निर्वाचन अधिकृत खिमानन्द गौतमका अनुसार मतदानका क्रममा काङ्ग्रेस माओवादी केन्द्र र एमालेका कार्यकर्ता बीचको विवादले उग्र रूप लिएको बेला अज्ञात व्यक्तिले गोली चलाएको हो। उक्त गोली लागेर निर्वाचन गराउनका खटिएका 22 वर्षीय कर्मचारी मनिषा थापा घाइते भएकी छन्। प्रहरीका अनुसार थापाको घुँडामुनि पिडुलामा गोली चलेको छ। घाइते थापालाई एम्बुलेन्स मार्फत अस्पताल लगिएको छ भने 55% मत खसेको र करिब 80 जना मतदाता लाइनमा रहेको अवस्थामा गोली चलेको बताएको छ। प्रहरीका अनुसार मतदाता केन्द्र तनावग्रस्त बनेपछि मतदान सकिन आधा घण्टा बाँकी रहँदा मतदान रोकिएको छ। अहिले उक्त घटनास्थलमा नेपाली सेना सहितको थप सुरक्षाकर्मी परिचालन गरिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जम्मू कश्मीर बसमा अचानक आगलागी हुँदा 4 जनाको मृत्यु, 22 जना घाइते। भरतपुरको जम्मू कश्मीरमा बसमा अचानक आगलागी हुँदा 4 यात्रुको मृत्यु भएको छ भने शुक्रबार कदमल कटारको शनि मन्दिर नजिक गुडिरहेको बसमा अचानक आगलागी हुँदा दुर्घटना भएको हो। उक्त आगलागीमा परिकम्तीमा 4 यात्रुहरू जिउँदै जलेका छन् भने 22 यात्रु घाइते भएका छन्। बस कटारबाट जम्मू जाँदै गरेको बताएको छ र प्रहरीका अनुसार बसको इन्जिनमा आग लागेको थियो र उक्त आगो तीव्र रूपमा फैलिएको कारण सबै यात्रुले भाग्ने समय नपाएको बताएको छ। उक्त दुर्घटनामा घाइते सबैलाई अस्पताल लगेको छ भने घाइते मध्ये केहीको अवस्था चिन्ताजनक रहेको बताएको छ। यसैगरी रामेछापमा मतपेटी बोकेको गाडी दुर्घटना। रामेछाप मतपेटी बोकेको गाडी दुर्घटना 3 जना घाइते भएका छन्। रामेछाप नगरपालिका वडा नम्बर 1 गोडगाउँबाट मतपेटी बोकेर रामेछाप बजार आउँदै गरेको गाडी दुर्घटनामा परेको हो। ना 7 खर 3404 नम्बरको गाडी ब्रेक फेल भएर दुर्घटना हुँदा म्यादी प्रहरी टङ्क प्रसाद गौतम, मनोज सनुवार र प्रहरी जवान जलन राई घाइते भएको प्रहरीले जनाएको छ। वडा नम्बर 3 साँगुटारको बाँकी बेरी भन्ने ठाउँमा गाडी दुर्घटनामा परेको रामेछाप नगरपालिकाका नगर प्रहरी हवलदार विष्णुबहादुर कार्कीले जानकारी दिनुभएको छ। यसैगरी सिन्धुपाल्चोकको जोमिरमा दोहोरो हानाहानी स्थिति नियन्त्रणमा लिन सेना परिचालन। सिन्धुपाल्चोकको मेलम्ची 4मा अशक्त र अपाङ्ग भएका व्यक्तिहरूलाई आफन्तले नभई दलका प्रतिनिधिले मतदान गर्न सघाएपछि केही बेर तनाव भएको छ। मेलम्ची नगरपालिकाको ज्यामिरमा रहेको अवस्था चौकीको ठेलमेल भएपछि नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएको थियो। नेपाली सेनाले हतियार तेर्स्याएको तस्बिरमा देखिएको छ। अहिले सो स्थानमा स्थिति सामान्य रहेको सिन्धुपाल्चोकबाट पत्रकार दिनेश थापाले जानकारी दिए। यसैगरी 5 पोखरी र थाङपाल 2 को याङ्ग्री मतदान केन्द्रमा एउटा मतपत्रमा निर्वाचन अधिकृतको हस्ताक्षर छुटेको मतपत्र भेटेपछि पनि केही बेर तनाव भएको छ। सो मतदान केन्द्रको स्थिति पनि अहिले सामान्य छ। सिन्धुपाल्चोकका निर्वाचन अधिकृत विकास शर्मा रिजालले जिल्लाका सबै स्थानमा शान्तिपूर्ण रूपले मतदान भइरहेको जानकारी दिए। यसैगरी विभिन्न मतदान केन्द्रमा झडप मतदान रोकियो। बाराका विभिन्न मतदान केन्द्रमा झडप भएको छ। झडपपछि मतदान प्रक्रिया रोकिएको प्रहरीले जनाएको छ। देवताल गाउँपालिका 7मा मतदानका क्रममा झडप भएको छ र दुई पक्षबीच विवाद हुँदा झडप भएको बारा प्रहरीले जनाएको छ। झडपका क्रममा एकजनाको टाउको फुटेको बारा प्रहरी प्रमुख एसपी दिलीप सिंह देउवाले जानकारी दिए। झडपलाई नियन्त्रणमा लिन प्रहरी असर ग्यास प्रहार गरेको छ र झडपपछि मतदान रोकिएको एसपी देउवाले बताउनुभयो। त्यसैगरी सिमरौ नगर नगरपालिका 2 बैरियामा पनि झडप भएको छ। दुई पक्षबीच झडप भएपछि अहिले मतदान प्रक्रिया रोकिएको एसपी देउवाले बताउनुभयो। विभिन्न ठाउँमा झडपका घटना भइरहेका छन् र हामी त्यहाँ जाँदैछौँ। कति ठाउँमा भयो भन्ने अहिलेसम्म यकिन भएको छैन। एसपी देउवाले भने सीमावर्ती क्षेत्रमा रहेका यी मतदान केन्द्रमा सुरक्षा दृष्टिकोणले अति संवेदनशील केन्द्र हुन्।
लगिएको छ।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सुनुवारमाथि आक्रमण गर्ने केहीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री आलेलाई निर्वाचन आयोगले सोधे 24 घण्टे स्पष्टीकरण। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्री आलेले निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेकाले 24 घण्टे स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। मन्त्री आले विरुद्ध डोटीको रोयल गाउँपालिकामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा वैशाख 26मा भएको चुनावी सभामा पार्टीका लागि मत मागेको, मतदाता भड्काउन भ्रमात्मक भाषण दिएको, तडक भडक गर्दै भोज भतेर गरेको व्यवहार सहितको उजुरी आयोगमा परेको थियो। त्यस्तै उनले मतदानलाई रकम बाँडेको गाउँपालिकामा नेकपा एमालेका अध्यक्षका उम्मेद्वार दुर्गा दत्त ओझाको चरित्र हत्या गर्ने खालका सम्पादित सार्वजनिक स्थलमा राखेको गुण्डागर्दी गर्दै अराजक टिम परिचालन गरी ज्यान मार्ने धम्की दिएको पनि आरोपसहित उजुरी परेको आयोगले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मौन अवधिमा भोट माग्दै हिँडेका गठबन्धन र एमाले कार्यकर्ताबीच झडप, 4 जना घाइते भएका छन्। प्युठानको सरुमारी गाउँपालिकामा मौन अवधिमा।